यो संसार आवाजै आवाजहरूले भरिएको छ। सबैजना बोलिरहेका छन्, तर थोरैले मात्र सुन्ने गर्दछन्। कतिले आफ्नो सपना खोसियो भन्दछन् त कतिले आत्मविश्वास। सोच्नुहोस्, हार मान्नु भनेको के हो? के यो अन्त्य हो? कि यो सङ्घर्षको मैदानमा आउने परीक्षाको केवल सुरुवात? जीवनमा सबै कुरा योजना अनुसार हुँदैन। कहिलेकाहीँ तपाईँले जे चाहनुहुन्छ त्यही कुरा तपाईँबाट टाढिँदै जान्छ। तर त्यसै बेला तपाईँ भित्रको आवाजले भन्छ, फेरि एकपटक प्रयास गर। हार त केवल तब हुन्छ जब तपाईँ प्रयास गर्न छोड्नुहुन्छ। बाँकी सबै त केवल सिकाइ हुन्। एकपटक हारेको मान्छे वास्तवमै असफल हुन् त? विश्वलाई बल्ब, फोनोग्राफ, मुभी क्यामेरा जस्ता हजारौं आविष्कार दिने व्यक्ति एडिसन, अमेरिकी महान आविष्कारक। मानिसहरूले उनलाई धेरै पटक असफल भनेर हाँसे, तर उनले जीवनभरि कहिल्यै हार मानेनन्। आज संसारले उनलाई आविष्कारका राजा भनेर चिन्दछ। उनको एउटा प्रसिद्ध वाक्य छ। उनी भन्थे, म असफल भएको होइन, मैले केवल काम नगर्ने हजारौं उपाय भेटेँ। यसले यही सिकाउँछ, जो मान्छे हार मान्दैन अन्तिममा उसैको जित हुन्छ। हामी सबै छिटो सफलता खोज्छौँ, तर सफलताले हतार गर्दैन। सफलता केवल उसलाई मिल्दछ जो कहिले रोकिन्न, जो थकाइलाई पनि अनुशासनको हिस्सा मान्दछ। जीवनको यात्रा कठिन छ। यो मैदान हो जहाँ तपाईँले आफैसँग लड्न सक्नुपर्छ। कसैले तपाईँको सट्टा लड्दैन, कसैले तपाईँको आँसु देख्दैन, तर हरेक सङ्घर्षको चोट पीडाले तपाईँलाई थप मजबुत बनाउँदछ। सपना तबसम्म सपना नै रहन्छ जबसम्म तपाईँ उठेर त्यसका लागि लड्नुहुन्न। सफलता कहिल्यै हतार गर्दैन। सफलता त त्यही व्यक्तिलाई खोज्दै आउँछ जो अन्तिमसम्म लडिरहन्छ, पीडामा एक्लै रुन्छ, फेरि एकपटक मुस्कुराउँदै भन्छ, सबै ठिक छ। तपाईँले कहिले सोच्नु भएको छ, संसारका महान व्यक्तिहरूले किन कहिल्यै हार मानेनन्? नेल्सन मण्डेला 27 वर्षको अन्धकार। उनी 27 वर्ष जेलमा थुनिए, तर उनले घृणा होइन, धैर्य पाले। अन्धकारले उनलाई हराउन सकेन। यही अन्धकारबाट उनी प्रकाश बने। संसारकै प्रसिद्ध लेखक जेके राउलिङ भोकै पेट भएर आफ्नो लक्ष्यमा निरन्तर अघि बढे। धेरै प्रकाशकहरूले उनको लेख अस्वीकार गरे। खल्तीमा पैसा थिएन, जीवनमा आशा, तर उनले लेखाइलाई कहिले छोडिनन्। त्यही दृढताले उनलाई प्रसिद्ध लेखक बनायो, ह्यारी पोटर जन्मायो। स्टिभ जब्सलाई आफ्नै कम्पनीले निकाल्यो, तर उनी हारेनन्, सिर्जना गरे। विश्व प्रख्यात ब्रान्ड एप्पल बनाउन उनी सफल भए, किनभने उनीहरू बुझ्दछन्, हरेक असफलता एउटा पाठ हो, हरेक पीडा एउटा ढोका हो, जसलाई पार गरेपछि सफलता आउँछ। जो बारम्बार असफल हुन्छ, जसले त्यो असफलतालाई सिकाइ ठान्दछ, जब फेरि ऊ उठ्न साहस गर्छ, त्यो दिनदेखि हार शब्द उसको दिमागबाट हराउँछ। जीवनमा कहिले पनि ढिलो हुँदैन। आज पनि तपाईँ उठ्न सक्नुहुन्छ, फेरि सुरु गर्न सक्नुहुन्छ, आफ्नो त्यो सपनालाई साकार रूप दिन सक्नुहुन्छ। तर त्यो गर्न पहिले चाहिन्छ विश्वास, स्वयंमाथि, आफ्नो क्षमतामाथि। अरूले के भन्छन् भन्ने गौण मानिदिनुहोस्। तपाईँ आफैले आफैलाई के भन्नुहुन्छ त्यो नै सबैभन्दा महत्त्वपूर्ण हो। तपाईँ म सक्छुमा बढी विश्वास गर्नुहुन्छ कि तिमीले गर्न सक्छौ? यदि तपाईँ म सक्छुमा विश्वास गर्नुहुन्छ भने यो शब्द केवल वाक्य होइन, यो तपाईँको भविष्यको द्वार हो। यो नै सबैभन्दा ठुलो आत्मविश्वास हो। हरेक बिहान जब सूर्योदय हुन्छ, यो तपाईँको लागि नयाँ मौका हो। फेरि लड्ने, फेरि उठ्ने, फेरि जित्ने अवसर। असफलताले बहाना खोज्छ, तर जितले सधैँ उपाय खोज्छ। हार मान्ने मस्तिष्कले अन्धकार देख्छ, तर जित्ने मस्तिष्कले त्यही अन्धकारमा उज्यालो खोज्छ। यही फरक हो सफलता र असफलता बीचको हाम्रो मानसिकता हो। मैले भनेको सबैले मानोस्, म राम्रो छु, म सत्य छु। तर एउटा कुरा, हामी आफैले आफ्नो मन जित्न सकिरहेका छैनौँ। आज गर्छु, भोलिदेखि गर्दिनँ। आज खान्छु, भोलिदेखि खाँदिनँ। आज सुत्छु, भोलिदेखि उठ्छु। यो भन्नु नै तपाईँ आफ्नै मनदेखि हार्नु हो। तर असली जादु यही लुकेको छ। यहीदेखि तपाईँले आफ्नो मन जित्न सक्नुभयो भने संसारको कुनै पनि कठिनाइ ठुलो हुँदैन। यो अन्त्य होइन, यो त सुरुवात हो। कथा यहाँ समाप्त हुँदैन। यो त इतिहास लेख्ने यात्रा सुरु भएको क्षण हो। संसारले तपाईँलाई नचिनोस्, केही फरक पर्दैन, तर तपाईँ आफैले आफ्नो मूल्य चिन्न सक्नुपर्दछ। जब मन आत्मविश्वासले भरिन्छ, तब संसारको कुनै शक्तिले तपाईँलाई टुटाउन सक्दैन। थोरै कुदेर थाक्ने धावकले कहिले दौड जित्दैन। एकै दिन लेखेर कोही कवि हुँदैन। एक दिन गाएर कोही गायक बन्दैन। एक दिन खेलेरै महान खेलाडी कहिले बनिँदैन। यो त हरेक दिनको त्यागले अभ्यास बन्दछ। निरन्तर प्रयास, तर हरेक दिन। त्यो नै तपाईँको भाग्य बदल्ने सूत्र हो। निरन्तर र नियमित, यही हो कन्सिस्टेन्सीको जादु। हार मान्न सजिलो छ, तर म जित्न सक्छु, जित्छु यो भन्न सोच्नुहोस् त कति ठुलो तागत चाहिन्छ। यदि एकपटक यो शब्द तपाईँको मस्तिष्कमा छायो भने त्यही नै हो तपाईँको सबैभन्दा ठुलो शक्ति। फ्याक्ट भ्युजको श्रृङ्खलामा आजलाई यति नै। अर्को श्रृङ्खलामा फेरि भेटौँला। धन्यवाद।